नमस्कार, नेपाल टेलिभिजनको स्वास्थ्य सरोकारमा यहाँहरूलाई स्वागत छ। म सोभिता गौतम। दर्शकवृन्द, यहाँहरूले नेपाल टेलिभिजनमा स्वास्थ्य सरोकार हरेक हप्ता बिहिबार यसै समयमा हेर्दै आइरहनु भएको छ। साथसाथै यहाँहरूले अब यो कार्यक्रम लगायत नेपाल टेलिभिजनका सम्पूर्ण कार्यक्रमहरू नेपाल टेलिभिजनको आधिकारिक वेबसाइट www.ntv.org.np तथा नेपाल टेलिभिजनको एपमा गएर लाइभ स्ट्रिमिङ पनि हेर्न सक्नुहुनेछ। विभिन्न रोगहरूको चर्चा गर्ने सिलसिलामा आज हामी उपस्थित भएका छौँ ज्येष्ठ नागरिकका समस्याहरूका बारेमा जानकारी लिएर र यस विषयमा आज हामीलाई जानकारी उपलब्ध गराउन हामीसँग हुनुहुन्छ ज्येष्ठ नागरिक तथा डिमेन्सिया रोग विशेषज्ञ डाक्टर रमेश कँडेल। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। डाक्टर, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
प्रश्न सुरु गरौँ। जस्तो अहिले नेपालमा बुढ्यौली अथवा भनौँ अलिकति 60 वर्षभन्दा माथि उमेर समूहका मानिसहरूको जनसङ्ख्या चाहिँ लगभग लगभग 9% छ भनेर भनिन्छ होइन?
हजुर। हजुर।
र उहाँहरूलाई उमेर ढल्किँदै गर्दाखेरि विभिन्न प्रकारका समस्याहरू देखिरहेका हुन्छन्।
हजुर।
वास्तवमा यो बुढ्यौली अथवा चाहिँ ज्येष्ठ नागरिक भन्नाले हामीले कुन उमेर समूहलाई अथवा कुन अवस्थालाई बुझ्छौँ, के को आधारमा हामीले यो वर्गीकरण गर्छौँ?
ओके। हजुर। ओके। हजुर, कस्तो छ भन्दा नेपालमा एउटा ऐन छ, ज्येष्ठ नागरिक ऐन भन्ने छ 2063। त्यसले चाहिँ 60 वर्षभन्दा माथिका मानिसहरूलाई ज्येष्ठ नागरिक भनेर वर्गीकृत चाहिँ गरेको छ। अब यो यसको रिफरेन्स कहाँबाट पनि लिएको छ भन्दा एउटा चाहिँ हाम्रो विश्व स्वास्थ्य सङ्गठन WHOले विकासोन्मुख र विकासशील देशहरूको लागि 60 वर्षभन्दा माथिको लागि चाहिँ ज्येष्ठ नागरिक मान्छ, जेरियाट्रिक पपुलेसन मान्छ। त्यसै गरी विकसित देशहरूमा चाहिँ 65 वर्षभन्दा माथिको लागि चाहिँ ज्येष्ठ नागरिक मान्छ। अनि सरसर्ती नेपालको परिप्रेक्ष्यमा हेर्दा चाहिँ हाम्रो 60 वर्षभन्दा माथिकालाई चाहिँ हामी ज्येष्ठ नागरिक मान्छ र त्यसलाई ऐनले पनि स्वीकार गरेको छ।
भनेपछि चाहिँ उमेरकै हदका आधारमा हामीले ज्येष्ठ नागरिक हो भनेर मान्छौँ।
हजुर।
यो ज्येष्ठ नागरिक हुँदै गर्दाखेरि होइन, सामान्य प्रक्रिया हो, मान्छेले उमेर बढ्दै जाँदाखेरि ज्येष्ठ नागरिक उमेरमा पनि पुग्नुपर्ने हुन्छ।
हजुर। हजुर।
कस्ता प्रकारका शारीरिक समस्याहरू बढी देखिन्छन्, के हुन्छ भनिदिनुहोस् न।
हजुर। हजुर, यो चाहिँ एकदम इन्ट्रेस्टिङ प्रसङ्ग पनि हो। मान्छेहरू के भन्छन्, अब म 60 पुगेँ, म बुढो भएँ भनेर त्यही बुढ्यौलीलाई नै एक हिसाबले रोगको पर्यायवाचीको रूपमा पनि लिएको हुन्छ होइन। बुढो भइयो भनेपछि त्यो नै म रोगी भएँ भन्ने कुरा जस्तो पनि हाम्रो समाजमा लिएको हुन्छ। तर बुढो हुनु नै अथवा उमेर बढ्नु नै बिरामी हुनु चाहिँ होइन, रोगी हुनु चाहिँ होइन। त्यो चाहिँ हामीले एकदम बुझ्नुपर्छ, किनभने हाम्रो समाजमा त्योसँग सम्बन्धित भ्रमहरू पनि छन्। जस्तै अब 60 कट्यो, यो समस्या भयो, त्यो चाहिँ सामान्य हो, उमेरकै कारणले हो भन्ने खालका छन् नि। जस्तो कोही मान्छेले 60 क्रस गरेपछि बिर्सन थाल्यो भने चाहिँ ए उमेरकै कारणले हो। जसरी हामी छाला चाउरिनु अथवा कपाल फुल्नुलाई बुढेसकालसँग हामीले कोरिलेट गरिन्छ, त्यसरी पनि गर्ने चाहिँ सम्भावना छ। त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दा उमेर ढल्किँदै जानु भनेको रोग निम्त्याउनु चाहिँ होइन। तर के छ भन्दा उमेर ढल्किँदै गर्दा मानिसमा विभिन्न खालका परिवर्तनहरू आउँछन् र यदि त्यो परिवर्तनले मानिसको वास्तविक जीवनमा, दैनिक जीवनयापनमा असर पुग्यो भने मात्रै त त्यो रोग हो नि त, होइन र? जस्तो हाम्रो छालामा हल्का चिलायो भने एकैछिनलाई चिलाउनलाई रोग मानिन्न नि, तर 24 घन्टा चिलायो भने त्यसलाई चाहिँ हामी रोग मान्छौँ। त्यसरी नै त्यही सन्दर्भमा हामीले हेर्नुपर्ने हुन्छ। ज्येष्ठ नागरिकहरूमा देखिने रोग चाहिँ एक त जुन वयस्क मानिसहरूमा देखिन्छन् ती रोगहरू पनि ज्येष्ठ नागरिकहरूमा देखिन्छन्। जस्तो निमोनिया जन्ने रोगहरू त्यो पनि ज्येष्ठ नागरिकहरूमा देखिन्छ। तर फरक के भइदिन्छ भन्दा वयस्क मानिसहरूमा देखिने रोगका लक्षणहरू एकदम वेल डिफाइन्ड लक्षणहरू हुन्छन्। जस्तो कुनै वयस्क मानिसलाई निमोनिया भने ज्वरो आउँछ, खोकी लाग्छ, खकार आउँछ, छाती दुख्छ, स्याहाँ स्याहाँ हुन्छ भने ज्येष्ठ नागरिकहरूमा निमोनिया भयो भने, विशेष गरी 80-90 वर्ष उमेरको ज्येष्ठ नागरिकहरूमा जो निमोनिया भने ज्वरो नआइकन पनि निमोनिया हुनसक्छ, पिसाबको सङ्क्रमण हुनसक्छ, तर त्यो पनि ज्वरो बिनाको हुनसक्छ। भनेपछि तिनै रोगहरू जुन वयस्क मानिसमा देखिन्छन् ती पनि ज्येष्ठ नागरिकमा देखिन्छन्, तर लक्षणहरू चाहिँ अलि पृथक किसिमले देखिन्छन् र त्यसलाई छुट्याउन चाहिँ कहिलेकाहीँ मुस्किलै हुनसक्छ। अर्को कुरा चाहिँ ज्येष्ठ नागरिकहरूलाई उमेर ढल्केकै कारणले विभिन्न नयाँ किसिमका रोगहरू पनि देखिन्छन्। जस्तो अल्जाइमर्स भन्ने रोग जुन चाहिँ बिर्सने रोग हो, त्यो नितान्त ज्येष्ठ नागरिकहरूमा देखिन्छ। लगभग 99% त्यो रोग चाहिँ ज्येष्ठ नागरिकमा देखिन्छ। जस्तो पार्किन्सन भन्ने रोग भयो जुन चाहिँ हिँडाइमा एकदम शिथिलता आउँछ, कमजोरी आउँछ, हातहरू काम्ने समस्या हुन्छ। नेपालको चर्चित कलाकार हाम्रो मदन कृष्ण श्रेष्ठजीलाई पनि त्यो रोगले छोएको थियो। भनेपछि त्यस्ता खालका रोगहरू पनि ज्येष्ठ नागरिकमा देखिन्छन् जुन चाहिँ कम उमेर समूहमा एकदम कम मात्रामै देखिन्छन्। त्यो पृथक खालका रोगहरूको कुरा भएन। अर्को चाहिँ वयस्क मानिसहरूमा सुरु हुने तर बुढ्यौली अवस्थामा जटिल हुँदै जाने रोगहरू, जस्तै सुगरको रोग होइन। 30-40 वर्षको सुगरको बिरामीमा के हुन्छ भने सुगर मात्रै बढेको हुन्छ, चिनीको मात्रा मात्रै शरीरमा बढेको हुन्छ।
तर ज्येष्ठ नागरिकमा त्यससँग सम्बन्धित जटिलताहरू जस्तो त्यसले मृगौलालाई छोएको हुनसक्छ, मुटुलाई छोएको हुनसक्छ, आँखाहरूलाई छोएको हुनसक्छ र मस्तिष्कलाई पनि छोएको हुनसक्छ। त्यस्तो खालको जटिलता चाहिँ ज्येष्ठ नागरिकहरूमा देखिन्छ। त्यसरी उच्च रक्तचाप, हाइपरटेन्सन, त्यो पनि एकदम जटिल हिसाबले ज्येष्ठ नागरिकहरूमा देखिन्छ। त्यसरी अन्य जस्तो किडनीको रोगहरू भयो, लिभरको रोगहरू भयो, कलेजो सम्बन्धी रोगहरू, त्यो पनि ज्येष्ठ नागरिकहरूमा त्यसको जटिल प्रकार चाहिँ ज्येष्ठ नागरिकहरूमा देखिन्छ। अर्को कुरा चाहिँ केही केही सरुवा रोगहरू हुन्छ, जस्तो यो सिजनमा अब विश्वव्यापी रूपमा पनि फ्लू जन्य रोगको एकदम चर्चा भइरहेको छैन। अब जस्तो अहिले जुन चाइनाबाट सुरु भएर विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस जसलाई हामी कोभिड-19 भनिरहेछौँ, त्यसको पनि हामी सरसर्ती हेरेर त्यसको एपिडेमियोलोजी हेऱ्यौँ भने विशेष गरी त्यसबाट प्रभावित चाहिँ ज्येष्ठ नागरिकहरू भइरहेछन्। भनेपछि जब उमेर ढल्किँदै जान्छ, शरीरमा जुन रोगसँग लड्ने क्षमता हुन्छ, रोग प्रतिरोधात्मक क्षमता, त्यसमा ह्रास आउँदै जाँदा विभिन्न खालका सङ्क्रमणहरू पनि र त्यसबाट हुन सक्ने जुन जटिलता, कम्प्लिकेसनहरू पनि त्यो पनि ज्येष्ठ नागरिकहरूमा बढी नै देखिन्छ। र अर्को चाहिँ कस्तो छ भन्दा यसलाई बुझ्न ज्येष्ठ नागरिक रोग विशेषज्ञ नै हुनु पर्दैन। हामीले घरमै आफ्नो भएको बुवा आमा, हजुरबा हजुरआमालाई हेऱ्यौँ भने के के समस्या देखिन्छ त ज्येष्ठ नागरिकमा भनेर सहजै ठम्ब्याउन सक्छौँ। जस्तो निन्द्रा पातलो हुँदै जाने, निन्द्रै नलाग्ने, भोक कम हुँदै जाने, होइन, हिँडाइ पनि एकदम कमजोर हुँदै जाने, हिँड्न जुन हिसाबले उहाँको वाकिङ स्पिड हुन्छ त्यो पनि कम हुँदै जाने। अब घुँडा दुख्ने समस्या, ढाड दुख्ने समस्या, गर्दन दुख्ने समस्या त सायद हर घरको जहाँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ त्यहाँको समस्या भइहाल्यो। त्यसरी ज्येष्ठ नागरिक पुरुषहरूलाई रातभरि पिसाबको लागि उठिरहनु पर्ने जुन प्रोस्टेट बढ्ने समस्या भयो त्यो पनि बढी नै देखिन्छ। त्यसै गरी जुन निन्द्रा पातलो हुने त भइहाल्यो। सबैभन्दा बढी समस्या दिने अर्को समस्या चाहिँ कब्जियतको समस्या। कब्जियतलाई आम रूपमा रोगको रूपमा लिइँदैन, तर कब्जियतको समस्या ज्येष्ठ नागरिकहरूमा यति भयावह हुन्छ कि त्यस सम्बन्धी एउटा हिन्दी फिल्मै बनाएको छ, तपाईँले हेर्नु पनि भयो होला, पिकु भन्ने फिल्म होइन, जहाँ अमिताभ बच्चनलाई कब्जियतले कति धेरै समस्या दिन्छ भनेपछि त्यो पनि भयो। प्लस ज्येष्ठ नागरिकहरूमा मानसिक समस्याहरू पनि त्यत्तिकै देखिन्छ, विशेष गरी यो डिप्रेसन जन्य समस्याहरू, उदासीको रोगहरू, आत्तिने रोगहरू जसलाई हामी एन्जाइटी भन्छौँ, ती सबै रोगहरू ज्येष्ठ नागरिकमा देखिन्छ। भनेपछि शारीरिक एवं मानसिक रोगहरू विभिन्न खालका चाहिँ ज्येष्ठ नागरिकहरूमा देखिन्छन्।
समग्रमा भन्नुपर्दा शारीरिक र मानसिक सबै प्रकारका रोगहरू देखिन्छन्, तर त्यसमा पनि विशेष गरी चाहिँ जुन यहाँले भन्नुभयो अल्जाइमर, डिमेन्सिया लगायतका रोगहरू चाहिँ पर्टिकुलरली ज्येष्ठ नागरिकमा मात्रै देखिन्छन् भनेर।
हजुर हजुर, ज्येष्ठ नागरिकमै देखिन्छन्। हजुर
यहाँले विभिन्न रोगहरूको अब सबै प्रकारका रोगहरूकै हामीले कुरा गऱ्यौँ अहिले ज्येष्ठ नागरिकलाई लाग्ने भनिरहँदाखेरि, तर ज्येष्ठ नागरिकलाई चाहिँ यी रोगहरूले छिट्टै छोइहाल्नुमा के कारण छ त?
हजुर हजुर हजुर।
किन उहाँहरूलाई रोग लागिहाल्छ?
एउटा चाहिँ विशेष गरी जुन सङ्क्रमणको कुरा छ होइन, जुन भाइरल रोगहरू छन् अथवा अन्य सङ्क्रमणहरू छन्, त्यो चाहिँ एउटा चाहिँ रोगसँग लड्ने क्षमता चाहिँ बिस्तारै कम हुँदै जान्छ, जुन हामी इम्युनिटी भन्छौँ। त्यो कारणले सङ्क्रमणजन्य रोगहरू जुन इन्फेक्सियस डिजिजहरू चाहिँ ज्येष्ठ नागरिकमा बढी नै देखिन्छ। जस्तो टिबी जन्य रोगहरू भनौँ न, त्यो ज्येष्ठ नागरिकहरूमा बढी नै देखिन्छ। अर्को चाहिँ कस्तो हुन्छ भन्दा बिस्तारै उमेर ढल्किँदै जाँदा होइन, हामीले जहिले पनि how old are you भनिन्छ होइन, त्यसलाई नेपालीमा उल्थाएर तपाईँ कति वर्ष पुरानो हुनुभयो त हो नि होइन र, तपाईँको उमेर कति भन्दा पनि ठ्याक्क त्यसको लिटरल ट्रान्सलेसन त तपाईँ कति वर्ष पुरानो हुनुभयो नि त भन्दा मान्छेले के भन्छ, म 40 वर्ष पुरानो भएँ अथवा 60 वर्ष पुरानो भयो भने जस्तो पुरानो हुँदै जाँदा हामीले अन्य नन लिभिङ थिङहरू पनि हेर्छौँ नि, घर हेर्छौँ अथवा हाम्रो सवारी साधन हेर्छौँ, पुरानो हुँदै गएपछि के हुन्छ भन्दा त्यसको क्षमता बिस्तारै कम हुँदै जान्छ। शरीरको पनि त्यस्तै नै हुन्छ। शरीरका विभिन्न खालका अङ्गहरू भयो, सिस्टमहरू चाहिँ उमेर ढल्किँदै जाँदा त्यसमा पनि क्षयीकरण हुँदै जान्छ, तिनीहरू पनि डिजेनेरेसन हुँदै जान्छ। र कुनै नयाँ समस्या देखियो भने 30-40 वर्षको शरीरले जति लड्न सक्छ त्यो समस्या विरुद्ध ज्येष्ठ नागरिकको शरीर चाहिँ खिँदै गएको कारणले, डिजेनेरेसनको कारणले त्यो हिसाबले त्यो स्ट्रेसर जसलाई हामी इन्फेक्सन भनौँ अथवा अन्य खालका रोगहरू भनौँ, त्योसँग लड्ने क्षमतै कम हुन्छ। शारीरिक रूपमा पनि कम हुन्छ, प्लस उहाँको इम्युनिटी पनि कम हुन्छ। त्यसको कारणले चाहिँ विभिन्न रोगहरू भयावह हिसाबले ज्येष्ठ नागरिकहरूमा देखिन्छ।
उहाँहरूलाई छिटो लागिहाल्ने भयो।
हजुर
यो विभिन्न रोगहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ जुन यहाँले भन्नुभएको अल्जाइमर, डिमेन्सिया अलिकति वृद्ध अवस्थाका मानिसहरूलाई देखिहाल्छ, धेरै हुन्छ भनेर भनिरहनु भयो नि, यो रोगका बारेमा भनिदिनुहोस् न, के हो यो?
हजुर हजुर हजुर
कति मानिसहरूलाई चाहिँ यो सबै बुढो हुने बित्तिकै उहाँहरूलाई लागिहाल्ने हो कि अथवा चाहिँ कतिजनालाई नहुने हो कि भनिदिनुहोस् न।
हजुर हजुर। कस्तो छ भन्दा अल्जाइमर्स डिमेन्सिया भनेको चाहिँ बिर्सने समस्या हो है, र त्यो बिर्सने समस्याका विभिन्न कारणहरू हुन्छन्, सयौँ कारणहरू हुन्छन्। त्यसमध्ये प्रमुख कारण चाहिँ अल्जाइमर्स भन्ने रोग हो। भनेपछि डिमेन्सिया भनेको घर हो भने अल्जाइमर्स भनेको एउटा ठुलो कोठा हो, त्यो घरभित्रको कोठा हो। र कस्तो देखिएछ भन्दा हामीले अब नेपालमा हाम्रो समुदायमा गरिएका अध्ययनहरू चाहिँ छैनन्, कम्युनिटी बेस्ड डाटाहरू नभएको हुनाले हामीले नेपालमा यति नै अल्जाइमर्स रोगका बिरामीहरू छन् भन्ने चाहिँ हामीसँग तथ्याङ्क छैन। तर हामीसँग एउटा अन्तर्राष्ट्रिय संस्था छ अल्जाइमर्स डिजिज इन्टरनेसनल, त्यसले गरेको प्रक्षेपण अनुसार नेपालमा 2015 को तथ्याङ्क हो, त्यो हिसाबले लगभग 80,000 मानिसहरू चाहिँ अल्जाइमर्स रोगबाट पीडित छन्, उनीहरूमा यो रोग देखिएको छ भनेर एउटा प्रक्षेपण चाहिँ गरेको छ। भनेपछि अब हामी ज्येष्ठ नागरिक रोग विशेषज्ञले हेर्दा त त्योभन्दा अझै बढी नै सङ्ख्यामा ज्येष्ठ नागरिकहरू अल्जाइमर्स रोगबाट पीडित छन् कि भन्ने पनि देखिन्छ। र अल्जाइमर्स रोग कस्तो हुन्छ, विशेष गरी ज्येष्ठ नागरिकहरूमा देखिन्छ। 65 वर्षभन्दा कमका नागरिकहरूमा जम्मा 4 देखि 5% यो अल्जाइमर्स रोग चाहिँ देखिन्छ भने 85 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूमा लगभग 50% चाहिँ अल्जाइमर्स रोग देखिन्छ। मानौँ हाम्रो जहिले पनि जीवनको उद्देश्य के हुन्छ भने धेरै बाँचौँ होइन, स्वस्थ भएर धेरै बाँचौँ, लामो समय बाँचौँ भन्ने हुन्छ। हाम्रो समाजमा पनि विभिन्न समुदायहरूमा आफ्नै रीतिथितिहरू हुन्छ नि, 80 वर्ष कटेपछि के गर्ने अथवा 84 वर्ष अझ केही समुदायमा त 84 गर्ने सम्मका होइन कुराहरू हुन्छन्। अनि 84 गर्न सक्नु भनेको जीवनयापनमा सुधार हुँदै, स्वास्थ्यमा उहाँको पहुँचमा सुधार हुँदै उहाँ लामो समय बाँच्ने हो। तर त्यो सँगै चाहिँ अल्जाइमर्स जस्ता रोगहरू पनि देखिन्छन्। भनेपछि त लगभग 85 वर्षका दुईजना मान्छे छन् भने एकजनामा त अल्जाइमर्स रोग देखि नै हाल्छ। हामी नै 85 वर्ष कटेपछि हामीमै त्यो रोग देखिन सक्छ। त्यो चाहिँ भयावह रूपमा देखिन्छ। भनेपछि उमेर यसको प्रमुख कारण हो भने यससँग सम्बन्धित अन्य कारणहरू के हुन् त भनेर अध्ययनहरूले के देखाएका छन् भन्दा उच्च रक्तचाप, जस्तो एडल्ट लाइफमा वयस्क अवस्थामा यदि हामीलाई हाइपरटेन्सन छ, उच्च रक्तचाप छ र त्यो नियन्त्रणभन्दा बाहिर छ। हाम्रो समाजमा अहिले पनि के छ भने औषधि खाएपछि एकपटक सुरु गरेपछि जिन्दगीभर खानुपर्छ, बरु नखाउन भन्ने किसिमका मान्यताहरू छन्। त्यो मान्यताले गर्दा केही मानिसहरूमा चाहिँ उच्च रक्तचाप एकदम अनियन्त्रित भइरहेको हुन्छ। त्यसका आफ्नै जटिलताहरू त छँदैछन् होइन, त्यसले गर्दा पक्षघात हुने, प्यारालाइसिस हुने, अब हृदयघात हुने, हार्ट एट्याक हुने सम्भावनाहरू त छन्, किडनी हान्ने सम्भावना छ। तर मानौँ त्यसलाई उहाँ मानौँ त्यो चिज त्यो घटना चाहिँ उहाँहरूको जीवनमा घटेन भने पछि पछि चाहिँ त्यसकै कारणले पनि यो उच्च रक्तचापको कारणले पनि अल्जाइमर्स रोग हुन्छ भनेर अध्ययनहरूले देखाइरहेका छन्। त्यसै गरी डायबिटिज, चिनी रोग, मधुमेह, त्यसको कारणले पनि पछि गएर अल्जाइमर्स रोग हुनसक्छ भनिएको छ। त्यसै गरी अर्को चाहिँ सामाजिक रूपमा निष्क्रिय व्यक्तिहरू, हामीले धेरैजसो रोगको कारण के हो भन्दा यो कारणलाई हामीले धेरै कमले हामी केलाउँछौँ। सामाजिक रूपमा एक्टिभ मान्छेहरू जसले हरेक दिन समाजमा आफूलाई एक्टिभ राखिरहन्छन् होइन, त्यस्ता मानिसहरूलाई पछि गएर अल्जाइमर्स रोग लाग्ने सम्भावना चाहिँ कम हुन्छ भनेर देखिएको छ। र जो मान्छेहरू सामाजिक रूपमा एकदम निष्क्रिय छन् ती मानिसहरूमा पछि गएर अल्जाइमर्स रोग लाग्न सक्छ भनेर देखाइएको छ। र अन्य कारणहरूमा जस्तो इलिट्रेसी होइन, जस्तो हाम्रो साउथ इस्ट एसियामा धेरै स्कुल ड्रप आउट हुने रेट एकदम हाई छ। अध्ययनहरूले के देखाएको छन् भने 10 क्लासभन्दा कम पढ्न पाएका मानिसहरूमा पनि पछि गएर डिमेन्सिया जन्ने बिर्सने रोगहरू लाग्न सक्छ भनेर देखाइएको छ। भनेपछि धेरै कारणहरू छन् यो रोग लाग्नुका पछाडि, तर ठ्याक्कै के कारणले नै हुन्छ बस यो त इन्भाइरोमेन्टल फ्याक्टर्सहरू हो नि, तर शरीरभित्र के त्यस्तो हुन्छ जसले गर्दा अल्जाइमर्स रोग लाग्छ भनेर अहिलेसम्म यो अध्ययनकै विषय छ, ठ्याक्कै पत्ता लागिसकेको छैन। समस्या के भइदिन्छ नि, हाम्रो मस्तिष्कका विभिन्न क्यापेसिटीहरू हुन्छन्। अहिले म हजुरसँग कुरा गरिरहेको छु, त्यो पनि एउटा मेरो मानसिक क्षमता होइन, हजुरले सुनिरहनु भएको छ र त्यसलाई दिमागले एनालाइसिस गरिरहनु भएको छ, त्यो पनि मानसिक क्षमता हो नि त। त्यस्तै सोच्ने पनि सम्झिने पनि एउटा मानसिक क्षमता है। र दिमागको एउटा पर्टिकुलर भागले, विशेष हामी टेम्पोरल लोब भन्छौँ, यतातिर हुन्छ, त्यसको भित्रीपट्टि टेम्पोरल लोबको भित्रीपट्टि भागले चाहिँ सम्झिने काम गरिरहेको हुन्छ। र अल्जाइमर्स जन्ने रोगहरूमा त्यहाँका कोषहरू चाहिँ बिस्तारै बिस्तारै मर्दै जान्छन्। के कारणले मर्दै जान्छन् चाहिँ ठ्याक्कै पत्ता लागिसकेका छैन, त्यसको कारणले यो रोग लाग्छ।
हजुर, यो अल्जाइमर हुँदै गर्दाखेरि चाहिँ नि अब यसको एकदमै भयावह अवस्था पनि छ होइन, कडा खालको अल्जाइमर पनि हुन्छ, एकदम नरम खालको अल्जाइमर पनि हुन्छ।
हजुर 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 हजुर
लगभग लगभग अब बुढ्यौली हुँदै गर्दा अथवा चाहिँ उमेर बढ्दै जाँदाखेरि अल्जाइमर डिमेन्सिया हुँदै गर्छ भनिरहँदाखेरि सुरुमा चाहिँ हामीलाई नरम खालको हुने होला, त्यस पछाडि बढ्दै जाने होला।
हजुर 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 हजुर।
प्रायः जस्तो यसका लक्षणहरू चाहिँ बिर्सनु मात्रै हुन्छ कि के हुन्छ?
ओके, यसको हजुरले भनेको एकदम सत्य नै हो। कस्तो छ भन्दा यसको विभिन्न चरणबाट यो पास हुँदै जान्छ। हामी माइल्ड, मोडरेट, सिभियर भन्छ, कम कडा, अलिक कडा, अति कडा भन्छ, विभिन्न नामले यसलाई पुकार्न सकिन्छ है। कसैले स्टेज 1, 2, 3, 4 पनि भन्छन्। सुरुवाती अवस्थामा के हुन्छ भन्दा विशेष गरी भर्खर भर्खरका कुराहरू बिर्सने। जस्तो मैले हजुरलाई भेटेँ, एकैछिनपछि 10-15 मिनटमा फेरि हजुरसँग भेट भयो, मैले हजुरलाई नचिन्ने, मैले हजुरलाई भेटेँ भन्ने कुरा नै मलाई यादबाट बाहिर गइहाल्छ होइन, मेरो स्मरण शक्तिबाट बाहिर गइहाल्छ। र धेरैजसोमा ज्येष्ठ नागरिकहरूको सदस्यहरूले गर्ने कम्प्लेन चाहिँ उहाँले खाएको चाहिँ बिर्सनुहुन्छ। जस्तो नास्ता खानुभयो, एकैछिनमा मैले खाएको छैन भनेर फेरि नास्ता माग्ने, लन्च खानुभयो, एकैछिनमा खाएकै छैन मलाई दिएनन् कि भन्ने जुन भावहरू हुन्छ, भनेको भर्खर भर्खरको कुराहरू बिर्सने, त्यो चाहिँ एकदम प्रारम्भिक लक्षण हो। तर समस्या के भइदिन्छ भने यससँग रिलेटेड म समस्याको पनि कुरा गरौँ। आम मानिसहरूमा के छ भन्दा बिर्सने रोग लागेको भए त पुराना कुराहरू पो बिर्सनु पर्ने, पुराना कुराहरू त सबै याद छ, उहाँ कहाँ जन्मेको, कहाँ हुर्केको, उहाँको साथीभाइहरूको ससुराली कहाँ हो, सबै याद छ, कसरी बिर्सने रोग लाग्न सक्छ त डाक्टर साहब भनेर उहाँले क्वेसन गर्नुहुन्छ। अहिले बुझ्नुपर्ने कुरा के हो भन्दा जहिले पनि यो अल्जाइमर्स बुझाउने बारेमा, यो प्रारम्भिक लक्षण बुझाउने बेला म यो मोबाइलको चाहिँ उदाहरण दिन्छु कि। जस्तो यो मोबाइल छ है, यसको काम, यसको फोटो फङ्सन पनि छ नि त। जस्तो हामीले कुनै चिज देख्यौँ र फोटो खिच्यौँ भने त्यो फोटो चाहिँ यसको मेमोरी कार्डमा बस्छ। तर हाम्रो क्यामेरा बिग्रियो भने, त्यो मोबाइलको क्यामेरा बिग्रियो भने फोटो खिच्न सकिन्छ त? सकिँदैन नि। तर हाम्रो मेमोरी कार्डमा भएका फोटोहरू त हामीले हेर्न सक्छौँ नि त। अनि अल्जाइमर्समा हुने नै त्यही हो, जुन रिसेप्सन छ, जुन त्यो कुरालाई चिन्ने क्यापेसिटी छ, त्यो कुरालाई बुझ्ने क्यापेसिटी छ, अथवा दिमागले फोटो खिच्ने नै भनौँ न, त्यो फोटो खिच्ने फङ्सन चाहिँ गडबड भइदिन्छ सुरुवाती अवस्थामा। तर उहाँ जहाँ मेमोरी कार्डको कुरा गर्छौँ, त्यो मेमोरी कार्डमा भएका चिजहरूलाई चाहिँ उहाँले सम्झिरहनुहुन्छ। हामीले जिन्दगीदेखि सिकेका सिपहरू छन्, सम्बन्धहरू हामीले चिनिरहेका कुराहरू छन्, त्यो हाम्रो ब्रेनको वेल डिफाइन्ड ठाउँमा बसिरहेको हुन्छ। त्यही भएर अल्जाइमर्सको बिरामीले सुरुवाती अवस्थामा त्यो कुराहरू चाहिँ बिर्सनुहुन्न, तर भर्खर भर्खरका त्यो फोटो जस्तो फङ्सन चाहिँ गडबड भएको हुन्छ र भर्खर भर्खरको कुराहरू चाहिँ बिर्सनुहुन्छ।
कडा अवस्थामा चाहिँ ठ्याक्कै के हुन्छ?
हजुर। अनि के हुन्छ भन्दा अनि हाम्रो समाजमा के छ भने 60 वर्ष काटेपछि बिर्सिहाल्छन् भनेर त्यसलाई पनि हामीले नजरअन्दाज गऱ्यो भने यो कुरा चाहिँ अर्को अवस्थामा प्रवेश गर्दै जान्छ। यसमा चाहिँ एउटै कुराहरू दोहोऱ्याइरहने, एउटै कुरा सोधेको सोधै गर्ने। एउटा यतिसम्म पनि भएको छ कि मेरै फ्यामिलीमा हजुरमुवाले मलाई सोध्नु, बाबु तेरो बिहे भयो भन्न, होइन, मुवा बिहे भयो त भने, अस्ति 2 महिना अगाडि त बिहे भयो नि, तपाईँ पनि त आउनु भएको थियो नि बिहेमा भने, फेरि 10 मिनट तेरो बिहे भयो भन्ने, अँ बिहे भयो भन्ने, फेरि 10 मिनट तेरो बिहे भयो, तेरो बिहे भन्दा त्यो एन्सर दिँदा दिँदा हत्तु परिने अवस्था आउँथ्यो कि। भनेपछि एउटै कुरालाई चाहिँ दोहोऱ्याइरहने। त्यो हजुरमुवाले किन सोध्नुभयो भन्दा मैले मुवा मेरो बिहे भयो भन्ने कुरालाई उहाँको दिमागले रेकर्ड गर्न सकेन, तर उहाँलाई सोध्ने कुरा त थाहा छ नि, बोल्ने त उहाँको ठिक छ नि, त्यो कारणले त्यो कुरा चाहिँ रिपिट गरिरहने, भने एउटै कुरा चाहिँ रिपिट गरिरहने त्यो समस्या देखिन्छ। र घरबाट बाहिर निस्केको मानिसहरू चाहिँ घर फर्किने बाटो बिर्सिने, होइन, त्यसले गर्दा बिरामीहरू चाहिँ हामीले पत्र पत्रिकामा पनि पढिरहेको हुन्छ, ज्येष्ठ नागरिकहरू हराउनु भयो, घरबाट हराउनु भयो भन्ने। हामी ज्येष्ठ नागरिक रोग तथा डिमेन्सिया विशेषज्ञहरू कसरी बुझ्छौँ भने कतै उहाँलाई डिमेन्सिया थियो कि घर फर्किने बाटो पो बिर्सनु भयो कि, यतिसम्म पनि घटना भए हुन्छन् कि बिरामी घरबाट, एउटा गङ्गबुको बिरामी घरबाट निक्ल्याएर चितवन पनि पुग्नु भएको छ, थाहा नै बिचरा मलाई थाहा नै भएन घर फर्किने बाटो कहाँ, म कहाँ जाँदैछु भन्ने नै थाहा नभए त्यो अवस्था हुन्छ। भनेपछि त्यो हराउने जुन समस्याहरू पनि हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै जब यो बल्झिँदै जान्छ, यस बेला पनि हामीले यो बुढेसकालकै कारणले हो भनेर सोच्दै गयो भने बिस्तारै बिस्तारै उहाँमा मानसिक समस्याहरू देखिँदै जान्छन्। विशेष गरी नभएको चिजहरू देख्ने, नभएको कुराहरू सुन्ने, त्यो समस्याको कारण एकदम भाइलेन्ट हुने, होइन। अब कोही मान्छे अगाडि देखिरहेको छ भने मलाई मार्यो कि मलाई पिट्यो कि भन्ने, मलाई मार्न आउने हो कि पिट्न आउने हो कि भन्ने जस्तो शङ्कालु, एकदम शङ्कालु हुने, जसलाई हामी डिल्युजन भन्छौँ, हेलुसिनेसन, नभएको कुराहरू देख्ने, नभएको कुराहरू सुन्ने, त्यो समस्याहरू आइदिन्छ। अनि अलि कडा हुँदै गएपछि मान्छेहरूमा दिसा पिसाबको नियन्त्रण नै गडबड भइरहेको हुन्छ। कति बिरामीको आफन्तहरूले भन्नुहुन्छ कि बुवा आमाले पूजा कोठामै दिसा पिसाब गरिदिनुहुन्छ, किचनमै गएर दिसा पिसाब गरिदिनुहुन्छ, हामी त हत्तु हैरान भइसकेका छौँ भन्नुहुन्छ। त्यस्तो त्यस्तो समस्याहरू, दिसा पिसाबमा नियन्त्रण हराउँदै जाने, सामाजिक रूपमा एकदम अमर्यादित बानी व्यवहारहरू देखाउने, जस्तो निर्वस्त्र भएर हिँडिदिने, अब एकदम आपत्तिजनक कुराहरू अलि
यी सबै चाहिँ नि डिमेन्सियाकै लक्षणहरू हुन् भनौँ होइन?
स्पेक्ट्रममा हो।
हजुर,
यदि यो चिजलाई हामीले सुरुमै निदान गर्न सक्यौँ भने, डायग्नोस गर्न सक्यौँ भने चाहिँ त्यहाँसम्म पुग्नबाट बचाउन सकिन्छ।
भन्नुको मतलब यसको उपचार चाहिँ सम्भव छ भन्नु पर्यो। उपचार पद्धति कसरी गरिन्छ?
यसको उपचार चाहिँ सम्भव।
कस्तो छ भन्दा केही वर्ष अगाडि 5-10 वर्ष अगाडिको कुरामा नेपालमा यसको उपचारै हुँदैन, निदानै यो रोग छ भन्ने कुरै हुँदैन थियो। जस्तो नामै अल्जाइमर्स सुनेपछि मान्छेहरूले के विदेशीहरूलाई लाग्ने रोग होला, कतिपय मान्छेहरू त यसलाई राम्रोसँग प्रोनाउन्स पनि गर्न नसकेर अल्जाइमरलाई अल्झाएर मर भन्थे। त अल्झाएर मर चाहिँ एब्स्ट्र्याक्टको हिसाबले मिल्छ पनि, किनभने यसले बिरामीलाई अल्झाएरै मार्ने हो। यसलाई राम्रोसँग निदान भएन, डायग्नोस भने बिरामीलाई पनि अल्झाउने, बिरामीका रेखदेख गर्ने मानिसहरूलाई पनि यसलाई अल्झाएरै राख्छ। किनभने अल्जाइमर्स रोगहरूमा अलिक कडा हुँदै गएपछि एउटा बिरामीको स्याहार सुसारको लागि 24 घन्टा एउटा मान्छे चाहिँ त्यो बिरामीको नजिकमा बसिरहनुपर्छ। जुन परिवारले एफोर्ड गर्न सक्छ त्यसले त अब केयरटेकरहरू अथवा केयर गिभर नर्सहरू हायर गर्ला, महिनाको 40-50 हजार खर्च पनि गर्न सक्ला। तर हामी सबै नेपालीहरू त्यो आर्थिक वर्गका पनि छैनौँ। तर यो रोग चाहिँ जुनै पनि होइन आर्थिक समुदायमा लाग्ने, जोसुकैलाई पनि, राजादेखि रङ्क भन्छ नि, जसलाई पनि लाग्न सक्छ भनेपछि त्यो भएको यता मध्यमवर्गीय परिवारमा अल्जाइमर्सको बिरामी छ भने 24 घन्टा उहाँलाई स्याहार सुसार गर्नुपर्ने हुन्छ भनेपछि एकजनाले कामै छोडेर बस्नुपर्ने भयो नि, आफ्नो जब अपर्च्युनिटी नै छोडेर बस्नुपर्ने अवस्था आउँछ।
जोसुकैलाई पनि लाग्न सक्ने भयो।
त्यसले परिवारमा विभिन्न किसिमका विग्रहहरू, फाइनेन्सियल इन्सेक्युरिटीका कुराहरू छँदैछन्, त्यो अवस्था चाहिँ आइदिन्छ। र निदानको कुरा गर्दा चाहिँ, डायग्नोसिसको कुरा गर्दा चाहिँ अहिले नेपालमै यसको डायग्नोसिस हुन्छ। यसको लागि बाहिर जानु पर्दैन, न सिङ्गापुर पनि जानु पर्दैन, अमेरिका पनि जानु पर्दैन है,
अल्जाइमर रोगको चाहिँ नेपालमै उपचार गर्न सम्भव छ भनौँ, अब बिर्सिने रोगलाई उपचार गर्न सकिन्छ भनौँ होइन?
नेपालमै उपचार हुन्छ, सकिन्छ। हजुर, कस्तो छ भन्दा अब उपचार गर्ने पद्धतिहरू भनेको औषधि हो, यसको अपरेसनहरू अथवा त्यस्तो केही पनि एभाइलेबल हुँदैन, औषधिहरू ट्याब्लेटहरू नै खाने हो।
हजुर,
तर बुझ्नुपर्ने कुरा के छ, यो मेसेज म आम दर्शकहरूलाई पनि दिन चाहन्छु, अल्जाइमर्स रोग पूर्ण रूपमा निको चाहिँ हुँदैन। यसलाई औषधिले गर्ने भनेको रोकथाम मात्रै हो, नियन्त्रण मात्रै हो। जुन हिसाबले हामी एक अवस्थाबाट अर्को अवस्थामा बल्झिँदै जान्छ, जुन रफ्तारमा बढ्दै जान्छ, त्यो रफ्तारलाई कम गर्ने औषधिहरू मात्रै एभाइलेबल छन्। पूर्ण रूपमा क्योर गर्ने औषधि संसारको कुनै ठाउँमा पनि एभाइलेबल छैन। यस सम्बन्धी विभिन्न रिसर्चहरू भइरहेको छ, अनुसन्धानहरू भइरहेको छ, यसमा अर्बौँ अर्ब पैसा खर्च भएको छ, तर यसलाई पूर्ण रूपमा निको पार्ने औषधि चाहिँ संसारमा एभाइलेबल हुँदैन। तर यसको म्यासेज चाहिँ
त्यसको मतलब चाहिँ हामीले लक्षण देखिँदै बेलामा चाहिँ हामीले उपचार गरिहाल्नु पर्यो, यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरू भयो,
उपचार गर्नु पर्यो, हजुर, यसलाई नियन्त्रण गर्नु। तर अब मैले यो भन्दा एउटा मेसेज मैले मानिसहरूमा एउटा त्रास सिर्जना गर्न खोजिरहेको चाहिँ होइन, ए निकै नहुने रोग रहेछ भनेर त्रास सिर्जना गर्न खोजे होइन। निकै नहुने हजारौँ रोगहरू हाम्रै घर परिवारमा छन् त, जस्तो मधुमेहको रोग, डायबिटिज रोग पनि नियन्त्रण हुने हो, पूर्ण रूपमा निको कमै हुन्छ। उच्च रक्तचाप पनि हामीले नियन्त्रण गर्ने, दमको रोगहरू हाम्रै हजुरबुवा हजुरमुवाहरूलाई हुनसक्छ, त्यो पनि हामीले नियन्त्रण गर्ने हो भनेपछि अल्जाइमर्स रोग निको हुँदैन, नियन्त्रण मात्रै हुन्छ भन्दामा हामी आत्तिहाल्नुपर्ने अवस्था पनि भएन। त्यही भएर उपचारको प्रक्रियामा उहाँलाई लगेर एउटा अवस्थाबाट अर्को अवस्थामा जुन जटिल अवस्थामा पुग्छ त्यो जटिलतालाई छिटो छिटो नआओस् भन्नको लागि चाहिँ कन्ट्रोल गर्न चाहिँ सकिन्छ।
कन्ट्रोल गर्न सकिन्छ भनौँ। डाक्टर, हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ।
हजुर हजुर,
अन्तिममा नेपाल टेलिभिजन हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
ओके। आम रूपमा दर्शकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी चाहेर पनि बच्चा त हुन सक्दैन, हामी हुने चाहिँ बुढो नै हो, हामी ज्येष्ठ नागरिक नै हुने हो भनेपछि हाम्रो घर परिवारमा कोही ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, चाहे त्यो बुवा आमा अथवा हजुरबा हजुरआमा हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य अवस्थाप्रति हामी चाहिँ संवेदनशील हुनैपर्छ। जति हामी हाम्रो बालबच्चाको स्वास्थ्यलाई संवेदनशील हुन्छौँ, त्यसै गरी हामी हाम्रो घरमा रहेका ज्येष्ठ नागरिकहरूको स्वास्थ्य अवस्थाप्रति संवेदनशील हुनुपर्छ र हरेक कुरालाई हामीले चाहिँ उमेरकै कारणसँग जोड्नु हुँदैन। ए यो उमेरकै कारणले यस्तो भएको, त्यो भयो, त्यो जुनै पनि समस्या, स्वास्थ्य समस्या उमेरकै कारणले भएको छ भन्नु हुँदैन। र त्यसलाई सही रूपमा हामीले त्यो समस्यालाई सही रूपमा हामीले निदान गर्न सक्यो, समस्यालाई सही रूपमा सही समयमा निदान गर्न सक्यो भने पछि त्यसको जटिलताबाट आफ्ना ज्येष्ठ नागरिकहरूलाई पनि बचाउन सकिन्छ र आफ्नो परिवारलाई पनि ती जटिलताहरूबाट बचाउन सकिन्छ। र अर्को बुझ्नुपर्ने कुरा चाहिँ ज्येष्ठ नागरिकमा देखिने विभिन्न रोगहरूको प्रिभेन्सन चाहिँ सम्भव छ। जस्तो ज्येष्ठ नागरिकहरूलाई दिन सकिने भ्याक्सिनहरू छन् जसलाई उहाँलाई निमोनिया जन्ने रोगहरूबाट पनि बचाउन सकिन्छ। त्यही भएर हामी हाम्रो परिवारमा भएका ज्येष्ठ नागरिकहरूको स्वास्थ्यप्रति सधैँ नै सचेत चाहिँ हुनुपर्छ।
हजुर, अति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेष गरी ज्येष्ठ नागरिकका समस्याहरूका बारेमा चर्चा गर्यौँ। आशा छ यहाँहरूले जानकारी लिनु नै भयो होला। आगामी हप्ता हामी यस्तै अन्य विषयवस्तुहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।